छोरी चाहियो हैन, मलाई एउटा छोरी दे। अब हेर्नु है, छोरी चाहियो, छोरी तैँले मलाई जन्माइदिस् भने म तँलाई राम्रो गर्छु, माया गर्छु, म त्यस्तो काममा लाग्दिनँ। 2 वर्ष जति राम्रो हुनुहुन्छ, अनि फेरि 2 वर्षपछि 8-9 महिना त्यस्तै बिग्रियो, अनि फेरि 1-1.5 वर्ष राम्रो। मैले नि 6वटा 7वटा केटीलाई त मैले भेटाएको छु, यो केटी हो फल्नाको। बस्दा बस्दा त्यो 2-3 वर्ष राम्रो हुन्छ सर, अनि 2-3 वर्षपछि त्यो केटीसँग लागेपछि यस्तै हो। देखेको सर कतिजना भन्दा एउटालाई त मैले बाटैमा पनि झनै कुट्न खोजेँ होइन। तैँले सुनिललाई चिन्छेस् भन्दाखेरि चिन्छु भने, सुनिलको त बुढी छ, छोराछोरी छ, के गरेको बहिनी भन्दा उसको बुढोले मलाई नाम ढाँटो, मेरो छोरा छैन, मेरो बुढी छैन भनौँ, म लप परेँ, तैँले के गर्छेस् भनौँ मलाई, हेर्नु न डाइरेक्ट।
त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन मिडिया र यतिखेर हामी इटहरीमा छौँ, इटहरी 4मा छौँ। यहाँ माया दनुवार र कालीबहादुर दनुवारको चाहिँ सम्बन्धमा खटपट आइसकेपछि कालीबहादुर दनुवारले चाहिँ पटक पटक पर स्त्रीसँग सम्बन्ध राख्ने र बाहिर बाहिरै हिँड्ने, बाहिर बाहिरै खाने भइसकेपछि उहाँहरूले फोन सम्पर्क गरेर हामीलाई कुरा राख्ने एउटा मौका दिनु पर्यो, हाम्रा कुरा पनि मिडियामा राख्छौँ भनिसकेपछि हामी यहाँ इटहरीमा आइपुगेका छौँ। र यतिखेर उहाँको जुन माया दनुवारको दिदी र छोरा हुनुहुन्छ, जेठा छोरा, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। के हो त कुरा खुलासा गर्नेछौँ आज हामी। सर्वप्रथम दिदीलाई स्वागत छ, बाबुलाई पनि स्वागत छ। र दिदी, यो के हो अलिकति तपाईँले कसरी बुझ्नुभएको छ त्यो भनिदिनु न।
हजुर नमस्कार, म चन्द्रकला श्रेष्ठ हो, मेरो माइती चाहिँ दनुवार हो होइन।
हजुर।
अनि मेरो माया भनेको चाहिँ बहिनी, कान्छी बहिनी हो। उसलाई चाहिँ मैले देखेकोदेखिको सर मैले आपत्ति नै देखेको छु क्या। यो छोरो कति 8 त्यस्तै 3-4 वर्षदेखिकै मैले देखेको हो, मायाको जेठो छोरो हो। हामी काठमाडौँ बस्थ्यौँ सर, अनि काठमाडौँ उसले चाहिँ बहिनीले ठाउँमै भेटाएको अरे होइन त्यो केटीसँग। अब केटीको नाम नजोडौँ होइन, छिमेकी नै हुनुहुन्छ। त्यो केटीसँग उसले रङ्गे हातै समातेको अरे।
रङ्गे हात भेट्नुभएको।
अनि मलाई फोन गरी, दिदी मैले यस्तो यस्तो रङ्गे हात समातेँ, म के गरौँ भन्दाखेरि, बहिनी त्यसो गर्नु हुँदैन, तँ एकचोटिको लागि छोरा मान्छे हो, गल्ती गर्यो होला, तैँले सहेर बस भन्यौँ होइन। होइन दिदी म आउँछु, म मरेँ, मेरो छोरा सानो छ, यसले मलाई हेरेन, दिनरात काम गर्दैन। खोलामा काम गर्नुहुन्थ्यो कालीबहादुर चाहिँ, उहाँ चाहिँ ज्वाइँ हो। खोलामा काम गर्दा खोलामा काम गर्ने, पैसा ल्याउने, त्यो पहिलेदेखिकै सर त्यस्तो हो क्या उहाँको चाहिँ बानी। अनि त्यो कारणले बहिनी काठमाडौँ जानुभयो। काठमाडौँ पछि अनि हामीले फकाएर पठायौँ, हेर बहिनी यस्तो गर्नु हुँदैन, नानी सानो छ, तँ जा भनेर हामीले फेरि पठायौँ सर। अनि बहिनी आएर बस्नुभयो, 2-3-4 वर्ष कति बस्नुभयो, राम्रै भयो होइन। राम्रो हुँदै राम्रो हुँदै अनि अब सुनाउनु भएन बहिनीले पनि त्यहाँदेखि त, उसलाई पनि अब दिक्क लाग्यो या के भयो सुनाएन। अनि हामी पनि अब मेरो हस्बेन्ड चाहिँ बाहिर जाने हुनुभयो, त्यो कारणले म पनि आएँ। यतै आएर अब इटहरीमै कोठा भाडा लिएर बसौँ भनेपछि बस्न थाल्यौँ।
हजुर।
अनि बस्दाखेरि मैले त्यतिखेर पनि रङ्गे हातै समातेको केटीलाई पनि। अनि दिदी हामी सँगै चाहिँ भेटेको छैनौँ, यो केटा र केटी के गर्ने भन्दा लु छोडिदिउँ, यसलाई सम्झाउँ भन्यो भने सम्झाएरै राखेको हो। हेर्नु यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, नानी छ भने। नभए बहिनीले शङ्का गर्दैन, गर्दै गर्दैन बहिनीले शङ्का। काम गरुन्जेल दिदी आज त ज्वाइँले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, ल्याउनु भयो, घरमा हेरिरहनु भएको छ, अब घर बनाउने होइन, यस्तो गर्ने दिदी उस्तो गर्ने, मलाई पनि सहयोग गर्नुहोस् भनेर बहिनीले बारम्बार भन्छ क्या। ठिकै छ, अब राम्रै गरिदिनुहुन्छ भने ज्वाइँले गरौँ, राम्रैतिर जाउँ भनेर हामीले पनि सोचेको कि सर।
हजुर।
अब त्यसलाई चाहिँ के गर्नुपर्ने अनि?
त्यस्तो भइरहँदाखेरि यता तपाईँको बहिनी र तपाईँहरू सबैजना मिलेर चाहिँ कानुनी प्रोसेसमा जानुभयो कि भएन?
हजुर हामी गएको सर, जस्तो मायाले भन्नुभयो नि अघि माइती नेपालको भनेर, मसँग नम्बर पनि छ उहाँको होइन, मनु राई हो। उहाँलाई चाहिँ उहाँले नै गरेर त्यसरी नै हामीले कन्ट्याक्ट गरेर भेटाएरै फोन गरेर उहाँको जापान बस्ने भदैनीसँग भेटाएर हामीले गरेर पक्राएको। पक्राउँदा म दिदी अबदेखि यस्तो गर्दिनँ, मेरो बुढी हो, मेरो छोरा हो, छोरा पनि यहीँ छ, छोरालाई सोद्धा पनि हुन्छ, छोरा बुझ्ने नै थियो त्यतिखेर, यही छोरो हो। अनि यो मेरो छोरा हो, म लान्छु भनेर उनले लिएर आएको बुढी र छोरा।
त्यतिखेर आश पलायो कि अब चाहिँ कालीबहादुरले व्यवहार चेन्ज गर्नुहुनेछ, छोराछोरीको लागि काम गर्नुहुनेछ भन्ने खालको आश पलायो।
आस पलायो सर धेरै। हजुर
अनि त्यस पछाडि के गर्नुभयो?
त्यो त्यतिखेर धेरै आस पलायो होइन। त्यस पछाडि अनि छोड्नु भयो, त्यस्तो कामै गर्न छोड्नु भयो। छोड्दा छोड्दै म बहिनीलाई होइन दिदी हजुर हजुर।
भनेपछि दुई दुईवटा छोरा हुँदा हुँदै छोरी खोज्नुभयो फेरि।
अनि छोरी भनेपछि अनि त्यो एउटा छोरी त खेर पनि गएको, अब के थियो होइन, 5-6 महिनाको त्यो खेर पनि गयो। अब बहिनी भनेअनुसार लाज हुन्छ होइन, मलाई चाहिँ दिदी मलाई दिन अब भनौँ न त्यो राति चाहिँ उसले चाहिँ मलाई चाहिँ यस्तो गर्छ, यस्तो शोषण गर्छ, म के गर्नु, त्यसले पनि मेरो खेर गयो भन्ने एउटा कुरा आयो क्या बहिनीको चाहिँ।
ए त्यो त्यही समयमा अथवा जुन 5 महिनाकै समयमा चाहिँ उहाँले चरम यौन शोषण जस्ता क्रियाकलाप समेत गर्नुभयो होइन?
त्यही समयमा 5 महिनाको थियो गर्भ। हजुर हजुर, त्यो भएर त्यो पनि खेर गयो, त्यो पनि खेर गयो होइन। अनि हामीले के भन्यो, हेर बहिनी यस्तो बारम्बार जान्छ, यस्तो गर्नु हुँदैन, तेरो बुढोको व्यवहार छैन, भरेको दिनमा तैँले दुःख पाउँछस् बहिनी भन्दा, होइन दिदी छोरी पायो भने त राम्रै गर्छ भन्ने बहिनीलाई पनि अब आस पलायो होला नि त।
आस पलायो।
अनि छोरी भएपछि वर्ष दिनसम्म राम्रै हो भाइ, राम्रै चलेको राम्रै चलेको। अब यो बिचमा आएर चाहिँ खै के भयो, देख्ने मान्छेले पनि ठाउँमै देखेको अरे, त्यो केटीले खाना पकाएर पनि ल्याइदिने अरे, चाउचाउ पकाएर पनि ल्याइदिने अरे, त्यस्तो।
उहाँमा के रहेछ दिदी त्यस्तो खास? उहाँमा त्यसरी केटीहरू चाहिँ आउने कारण के रहेछ? सबै पैसा खर्च गरेर, काम गरेको पैसा खर्च गरेर हो कि के छ रहेछ त्यो उहाँसँग, कसरी बुझ्नु?
अब खोइ के हो के हो सर, त्यो त बुझ्नै नसक्ने। अब न त्यो अनुहार हेरेर केटीहरू लट्ठे परेका हुन् कि, अब ज्वाइँको त त्यति धेरै कमाइ पनि होइन, कमाएको पनि ल्याएर अब बहिनीलाई नै दिने, बहिनीले पनि भन्थ्यो आज यति दिनुभएको छ, यसो गर्नुभएको छ, नदिएको होइन गरेको हो भन्नुहुन्थ्यो होइन, बहिनीले पनि गरेकै छ ज्वाइँले भन्नुहुन्थ्यो। अब उनीहरू चाहिँ त्यो बिलुन्जेल चाहिँ राम्रो के, अब केटीसँग नहिन्जेल उनीहरू राम्रै लिने दिने व्यवहार गर्ने राम्रो, अनि त्यो केटीसँग लागेपछि त्यस्तै हो सर।
उहाँ चाहिँ बाहिर चर्न बानी पर्नुभएको छ, कहाँ एकजना भएन भने फेरि अर्कोजनासँग सम्बन्ध भइहाल्छ होइन?
केटीसँग त्यही हो, त्यही हो।
थोरै अलिकति हामी उहाँको छोरासँग, काली बहादुर दनुवारको छोरासँग चाहिँ आज विशेष जोडिन चाहन्छौँ होइन? के हो बाबु, कसरी यो के हो भनिदिनु न, बाबाले के गर्नुहुन्थ्यो, के हो कारण?
काम गर्न जाँदाखेरि 24 घन्टा मोबाइलमै फोनमा बोल्नुहुन्थ्यो त्यही केटीसित। अनि हामी तिनजना के अरे गाडीमै बस्थ्यौँ, पैसा दिइकन भेट्न पनि जानुहुन्थ्यो। त्यो दिन चाहिँ हामी पनि पछि पछि गयौँ, बिस्कुट सिस्कुट खाँदै थियौँ, केही खाएको थिएनौँ। अनि पछि पछि गयौँ फोटो खिच्ने भनेर, उयो के अरे खोला मुनि हुनुहुन्थ्यो। अनि खोइ त्यो केटीले के के दिँदै थियो, भागिहालेँ फोटो खिच्ने भनेर मोबाइल झिक्दा झिक्दै भागिहालेँ। अनि अरू दिन पनि खोलामा उयो के अरे बलुवाहरू गिटीहरू लिन जाँदाखेरि बोलिराख्नुहुन्थ्यो।
जस्तो तपाईँ त ठुलो हुनुभएको रहेछ होइन, उहाँको छोरा 16-17 वर्षको, बाबाले त्यस्तो गर्दाखेरि चाहिँ बाबा यस्तो नगर्नु भनेर कहिले भन्नुभयो कि भएन तपाईँले?
भनेको मोबाइलमा फोनमा बोल्दाखेरि पनि घोसेर त्यो केटीलाई पनि थर्काउँथे, फोन नगर भनेर कतिखेप भनेको पनि थर्काएको नि।
के
त्यो केटी चाहिँ कहाँको हो थाहा छ तपाईँलाई?
उहाँ गच्छा खोलाको।
गछौडा
घर देख्नुभएको छ?
घर चाहिँ देखेको छैन, काम गर्ने ठाउँ चाहिँ देखेको छु सब।
भेट्नुभयो देख्नु ओ त्यो जस प्रत्यक्ष भेट्नुभयो भने तपाईँ चिन्नुहुन्छ उहाँलाई।
चिन्छु, मान्छे सान्छे सब चिन्छु।
चिन्ने मान्छे धेरै हुनुहुन्छ उहाँलाई, उहाँ लेडिजले चिन्ने
अब जस्तो यतिखेर त अब मम्मी र बाबाको सम्बन्ध खटपट भइरहेछ, बाबाले चाहिँ पटक पटक पर स्त्रीसँग लाग्ने, तपाईँहरूलाई हेरचाह नगर्ने, खर्चहरू अलिअलि थोरै दिने, तर बाहिरै बस्ने गरिराख्नु भएको छ। अब के गर्दा चाहिँ हुन्छ होला बाबु, तपाईँलाई कस्तो लाग्छ?
खै त्यो थाहा छैन।
अब जस्तै मम्मीले अब डिभोर्स लिन्छु म, अब छुट्ने बाबा आमाहरू
अब छुट्ने भन्दै हुनुहुन्छ, छुटेको ठिक हो कि अब कि कसरी बसेकै राम्रो कि के गर्ने जस्तो लाग्छ तपाईँलाई?
है
त्यस बाबा मम्मी मिलेर बस्दिँदा अझै झन् राम्रो होइन, नछुटिकन। जस्तै अब भाइ पनि ठुलो भइसक्यो, अब के छ अब जस्तै हुन्छ नि त, अब अहिले कतिमा पढ्दैछौ?
8मा
एटमा पढ्दैछौ। अब जस्तै पढेर भोलि गएर केही बन्ने केही गर्ने भन्ने त्यस्तो सोचहरू होला नि त होइन। भनेपछि अहिले यो अवस्थामा चाहिँ अब बाबा मम्मी चाहिँ बिचमा चाहिँ अब भनौँ न मनमुटाव भएर चाहिँ छुट्टिनु खोज्दै हुनुहुन्छ। अब यसमा चाहिँ तिमी के भन्छौ, नछुट्यौँ, सँगै मिलेर सँगै छोराछोरी आमा बाउ मिलेर अगाडि बढ्नुपर्छ जानुपर्छ भन्ने लाग्छ कि के लाग्छ?
त्यस्तै लाग्छ। खोइ कति सम्झाउँदा पनि गर्नु हुँदैन त, के गर्नु।
जस्तै तिमीले बुवालाई बढी सम्झाएको कि आमालाई सम्झाएको?
अब लगभग उहाँ
बुवालाई
बुवालाई। भनेपछि बुवाको यो जुन हरकतहरूमा चाहिँ जुन देख्नु भएको छ, जुन भएको छ, बुवाले गरेकै हो यो चिजहरू।
गरेकै हो।
जस्तै बाबुले तिमीले पनि प्रत्यक्ष देखेकै हो, भेटेकै पनि हो।
देखेकै हो।
भेटेको सर, हामीले पनि कति भेटेकै हो।
जस्तो भाइ चाहिँ अब एउटा अलिक कमजोर मानस, के भन्छ, अलिक उच्च वृद्धि दर अथवा वर्ष धेरै नखाएको हुँदाखेरि के कुरा बोल्ने, कसरी सम्बोधन गर्ने, के भन्ने अलिकति भाइलाई कन्फ्युज छ होइन। दिदीसँग थोरै कुराकानी जोड्न चाह्यौँ हामीले। अब के गर्ने त दिदी, अब के भन्ने अब?
अब मैले देखेर जानेको चाहिँ सर मेरो बहिनीलाई न्याय दिलाइदिनु होस् होइन। उसको किस्ता छ, नानी सानो छ, अब यो छोराहरू पढ्ने बेलामा हेर्नु काम गर्न लान्छ, बाउसँगै ट्र्याक्टरमा लान्छ। उसले मेरो छोराहरू पढौँ, मैले हुर्काउँ, राम्रो खाना दिनुपर्छ, लाउन दिनुपर्छ, मेरो छोराछोरी मेरो स्वास्नीलाई मैले सुखमा राख्नुपर्छ। आफ्नै स्वास्नीलाई लाउन खाना दिए त आफ्नै स्वास्नी राम्रो हुन्छ नि त सर, होइन र? अब उसलाई चाहिँ अर्काको स्वास्नी राम्रो देखेर ऊ चाहिँ त्यस्तै नै हो क्या। अर्काको स्वास्नी अब एउटा कुरा मै नचिनिकन पनि मेरो ज्वाइँसँग कन्ट्याक्ट गरेँ भने, म बोलेँ भने होइन, ऊ मैसँग पनि लट्ठै पर्ने मान्छे हो क्या।
तर हाम्रो बहिनीको घर व्यवहार बार नबिग्रियोस् भनेर हामीले कतिचोटि बहिनीलाई पनि सम्झाएरै राखेको। अब योभन्दा चाहिँ नसक्ने नै भएर मैले सर तपाईँहरूको नम्बर खोजेर मैले तपाईँहरूलाई नै यहाँसम्म बोलाएको, मैले नै पटक पटक फोन गरेको होइन। मेरो बहिनीले कसरी चाहिँ न्याय पाउँछ त्यो चाहिँ दिलाइदिनुहोस्। अब अहिले भन्नुभएको उहाँ दिदीलाई सोध्नुभयो नि, उहाँ भनेको भाउजू हो, उनीहरूले त ठाउँ र,ङ्गे हात बहिनीले समाउँदा उनीहरूले पनि देखेको, हेर भाइ तैँले यसो गर्नु हुँदैन भनेर उहाँहरूले भन्नुहुन्न। उहाँ माइती हो एकतर्फी होइन, उहाँले भन्नुहुन्न। माइतीहरूलाई त सोध्ने कुरा नगर्नु, माइती
किनभने भोलि त उहाँलाई पनि त्यो कुरा पर्ने हो भने त पीडा त महसुस गर्नु पर्यो नि त होइन?
तर यस्तो हुन्छ, उहाँहरूलाई मलाई पर्दैन जस्तो गर्नुहुन्छ होइन। त्यही भएर त्यही कारणले मैले त्यही भाउजूको अगाडि सोध्नु भनेको म भनिदिन्थेँ होइन, उहाँहरूले मलाई पर्दैन जस्तो गर्नुहुन्छ। अब उहाँको छोरा, उहाँ माया दनुवारको श्रीमान र उहाँ भान्जा, मामा भान्जा, अब सँगै केटीसँग लिएर गएर खाँदा होटेलमा बस्दा ओइ मामा यो केटी को हो भनेर उहाँको सोध्नु भएन उहाँको छोराले। हेर्नु त त्यहाँसम्म छ कुरा क्या, उनीहरूले लुकाई छुपाई राख्छन् मेरो भाइ चाहिँ सत्यमै हो भन्ने। अनि कस्तो
जस्तो यता तपाईँहरूको माइतीपट्टि चाहिँ अलिकति बोलिदिने मान्छे दरोखहरू नभएको कारणले हेपेको हो कि?
त्यही हो सर, कोही छैन मेरो माइती, यो मेरो कान्छी बहिनी हो, मायाको र मेरो माइती कुनै छैन, दरो खरो बोल्ने कुनै छैन सर। मैले गर्दा मैले बहिनीलाई होइन, उसले के भन्छ भने मेरो घर त माथि छ देवीथानमा होइन, 3 नम्बर वार्डमा, दिदी जहिले यसो गर, उसलाई राम्रो हुँदाखेरि राम्रो गर भन्छ, नगर्दाखेरि मलाई हेर्ने यसो गर उसो गर। सुन्ने भनेको त हामी दुईजना दिदी बहिनी छौँ क्या सर। अनि हामीलाई सुनाउँछ, आफ्नो बहिनी पीडामा परेपछि कसको चाहिँ मन थाम्छ भन्नु त।